झापाको मेचीनगर नगरपालिकाले 34औं लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान निरन्तर रूपमा विभिन्न गतिविधिका साथ सञ्चालन गरिरहेको छ। प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ भन्ने मूल नाराका साथ मङ्सिर 9 गतेदेखि सुरु भएको अभियान अन्तर्गत शुक्रबार साइबर क्राइम सम्बन्धी प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। प्रशिक्षणमा कक्षा 12 का विद्यार्थीहरूको सहभागिता रहेको थियो। प्रविधिको सही प्रयोग गर्न आग्रह गर्दै मेचीनगर नगरपालिका नगर उपप्रमुख मीना पोखरेल उप्रेतीले यसको सही सदुपयोग हुन नसके जीवनयापनमा असहज हुने बताउनुभयो।
अब साइबर क्राइम भनेको छ यहाँ चाहिँ अब फेरि अर्को छ, कसैको टाउको एउटा छ, पेटहरू अर्कै, यता यसो हेऱ्यो भने जिउ मिल्दैन। एउटा चाहिँ लेडिजलाई कता के भनौँ न नेगेटिभ हिसाबले प्रचार गरिरहेको हुन्छ, यतापट्टि अर्को पनि के प्रचार गरिरहेको हुन्छ। यो खालका कुराहरू चाहिँ आज चाहिँ केले गर्दैछ त भन्दा यही प्रविधिहरूले जे पनि गर्न खोजिरहेछ। प्रविधिले नै हरेक कुराहरू चाहिँ संसारमा जे गर्दैछ यो प्रविधिले गर्दैछ। तर प्रविधिको सही सदुपयोग गर्यो भने संसार हिँड्छ है, सही सदुपयोग भएन भने चाहिँ अब ध्वस्त पनि हिँड्छ। त्यस कारणले गर्दाखेरि यो प्रविधिको पनि सही प्रयोग गरौँ। नानीहरू सबैले हामीले अब बिहानदेखि बेलुकासम्म, अहिले त नानीहरूले खाना खाएन भने नि मोबाइल दियो, म जति टिकटक हेर्छन् भुलिन्छन्, आमा चाहिँ फेरि उता आमा पो बिग्रिरहेको फेरि, त्यस्तो स्थिति पनि छ है। हरेक कुराहरू जे होस्, कसैले कसैको यो चाहिँ प्रविधिको सही सदुपयोग नगरेको कारणले गर्दाखेरि चाहे जोसुकै होस् गलत बाटो पनि हिँडिरहेको स्थिति छ अथवा समयको दुरुपयोग भइरहेको स्थिति पनि छ। त्यसकारण हाम्रा नानीहरू यतिलाई अहिले हामीसँग जम्मा हामीले बोलाएको भनेको यहाँ किन हामी थोरै आयौँ भन्नुहुन्छ होला, 9वटा प्लस टूहरूलाई बोलाएको थियो मेचीनगरको है, प्लस टू सबैलाई। दुईवटा चाहिँ परीक्षा भएको कारणले गर्दाखेरि आउन सक्नु भएन र यसमा 7जना मात्रै, एउटा विद्यालयबाट 7जना मात्रै बोलाएको, सबै बोलाएको भए यहाँ खचाखच हुन्थ्यो होइन। तर अब थोरैलाई राम्रो चाहिँ एउटा टेक्निकल हिसाबले पनि ट्रेनिङमा कतिजना बस्ने भन्ने हुन्छ, त्यो हिसाबले हामीले थोरै बोलाएको।
विगत 10 वर्ष यता प्रविधिको द्रुततर विकास भइरहेको सन्दर्भमा इन्टरनेट जो कोहीका लागि अध्ययन गर्न महत्त्वपूर्ण प्लेटफर्मका रूपमा विकास भएको देखिन्छ, तर यसको दुरुपयोगका कारण मानव जीवनमा नकारात्मक ऊर्जा थपिएका थुप्रै घटनाहरू समेत बाहिर आउन थालेका छन्। प्रविधिको सदुपयोग नै अहिले समयको माग र नयाँ पुस्ताको भविष्य जोडिएकाले यसको दुरुपयोगले विकासको बाटो लिन नसक्ने र यो संवेदनशील वा नाजुक फ्रजाइल ग्लास हुने हुँदा प्रविधिको प्रयोग गर्दा संवेदनशील र सचेत रहन मेचीनगर नगरपालिका प्रमुख प्रशासकीय अधिकृत अग्निप्रसाद अधिकारीले आग्रह गर्नुभयो।
इन्टरनेट भनेको चाहिँ जीवन प्रणाली। बिहान उठेदेखि अहिले मान्छेलाई पर्खिनलाई कोही चाहिँदैन साथी, 3 घन्टा 4 घन्टा पनि हामी त्यो चाहिँ पर्खिन अघि बितिसकेका हुन्छ। बिहान उठ्दा उठ्दै अब पढ्छु अब पढ्छु भन्दा भन्दै त्यो मोबाइलसँग डिट्याच हुनलाई, त्यो डिट्याच भएर पढौँ भन अनि डिट्याच हुनै सकिँदैन कि। त्यो यस्तो लगाव त्यसले चाहिँ के अरे सिर्जना गर्छ। अब त्यहाँ राम्रा कुरा पनि छन्, नराम्रा कुरा पनि छन्, संसार छ नि त्यहाँ। त्यो अब किन त्यो अर्कै डिजिटल वर्ल्ड, डिजिटल अझ बज वर्ल्ड, बज एकदम नोइजी वर्ल्ड हो त्यो भनेको। त्यसमा चाहिँ राम्रो कुरा पनि छ, नराम्रो कुरा पनि छ, दुरुपयोग सदुपयोग। यो प्रविधिको अहिले यो कस्तो नारा, एकदम सान्दर्भिक यो नारा वास्तवमा चाहिँ प्रविधिको सही प्रयोग गर्नु। प्रविधिको दुरुपयोग हुँदाखेरि हिंसा पनि बढ्छ, मान्छे आत्महत्यासम्म गर्नुपर्ने अवस्था सिर्जना भएको छ यो चाहिँ के अरे प्रविधिको दुरुपयोग हुँदाखेरि। किनभने फोटो भिडियोहरू अनि अरू कुराहरू राखेर अपमानित गरेर मान्छेलाई लेखिदिने के गरिदिने गर्दा मान्छेको एउटा सामाजिक प्रतिष्ठामा चाहिँ मर्यादामा आघात पुर्याउने गरी, अब त्यसलाई सहनै नसक्ने गरी त्यसरी लेखिदिने, त्यो कस्तो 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 हामीले देखाएको छौँ कि त्यो। किनभने त्यहाँबाट त उक्सिनै सकिँदैन कि, यति हामी फस्दै फस्दै गइरहेका हुन्छौँ कि अब उम्किन खोज्यो अर्कोले दुरुपयोग गरिदिने, अनि के भन्छ ब्ल्याकमेलिङ गरिदिने, यस्तो यस्तो त देखाइदिउँ, त्योहरू सार्वजनिक गरिदिउँ। अब न कसैलाई सेयर गर्न सकिन्छ न त्योबाट निस्किन सकिन्छ। त्यस्तो खालको अवस्था चाहिँ के अरे सिर्जना हुन्छ। यो त हेर्दाखेरि चाहिँ ठिकै जस्तो लाग्ने, यो आगो जस्तो हो कि मैले चाहिँ बुझेको। म फेरि जान्दिनँ एक्सपर्ट, यहाँ साइबर यहाँ हाम्रो प्रहरी कार्यालयको सरहरू म्याडमहरू आउनु भएको छ, उहाँहरूलाई अझ बढी यसमा कस्ता कस्ता अपराधहरू हुन्छन् अहिले त्यसमा डिटेलमा जानुहुन्छ होला। मैले एउटा थ्योरिटिकल एउटा मैले चाहिँ जानेको परबाट बुझेको कुरा मात्रै गरेको, एउटा सोसियल उसमा चाहिँ कस्तो किसिमको हुन्छ भने यो आगो जस्तो कि यो दुरुपयोग भयो भने आगोले संसार सिध्याउँछ। अस्ति सिध्यायो नि संसार। आगो दुरुपयोग भएपछि आगोको दुरुपयोग हुने चाहिँ संसार सिद्धिन्छ, हाम्रा सबै वैभव, हाम्रा सम्पत्ति सम्पदा सबै सिद्धिन्छ, आफ्नो सिद्धिन्छ, सबै सिद्धिन्छ। इन्टरनेट त्यसको प्रयोग पनि अथवा टेक्नोलोजीको प्रयोग पनि ठ्याक्कै त्यस्तै हो। हामीले यसलाई चाहिँ गर्दै जाँदा अब साथीभाइसँग चाहिँ कुराकानी कन्भर्सेसन गर्दा गर्दै अझै कस्तो हुन्छ भने बरु पहिला पहिला अलिक बढी उ थियो कि अब यो मान्छे एज अनुसार हुन्छ, अब त्यस्तै हुन्छ। यो फेरि मान्छेको एउटा प्राकृतिक नियमहरू पनि हुन्छ। अब विपरीत लिङ्गीसँग आकर्षणको एउटा चाहिँ एज पनि हुन्छ। त्यो हुँदा हुँदै हिजो अस्ति अलिक दुर्लभ थियो, चिठी लेख्नु पर्थ्यो, अहिले म्यासेज एकछिनमा, भिडियो एकछिनमा, भिडियो कल, अनि त्यहाँबाट चाहिँ के अरे त्यो यति यति छिटो एक्सेस हुन्छ कि त्यो भनौँ न अब त्यो बढ्दै जाँदाखेरि चाहिँ अनि त्यसले चाहिँ पछि पछाडि फर्केर फेरि न करेक्सन गर्न सकिन्छ न के गर्न सकिन्छ कि कस्तो भयावह छ स्थिति हेर्दाखेरि कि। अनि त्यसलाई अनि एक त हाम्रो क्यारियरमा त्यसले असर पुर्याइरहेको हुन्छ। अब दुरुपयोग हुँदाखेरि है, सदुपयोग हुँदा त फेरि त्यसैले काम दिइरहेको छ नि, त्यसैले एउटा जब पनि क्रिएट गरेको छ।
इन्टरनेटबाट धेरै राम्रा कुराहरू पनि हुने गरेको बताउँदै मेचीनगर नगरपालिका शिक्षा शाखा प्रमुख होम भण्डारीले इन्टरनेटको दुरुपयोगबाट अपराधिक गतिविधि समेत हुने गरेको हुँदा यसको नियमनका लागि कानुन समेत बनिसकेको बताउनुभयो।
अहिले चाहिँ सबै कुराहरू यो इन्टरनेटबाट हुन्छ। इन्टरनेटबाट राम्रो काम पनि धेरै भएको छ, तर त्यसबाट अपराध पनि हुन थाल्यो हैन। अहिले त अब हामी इन्टरनेटमा, इमेल इन्टरनेटमा हामी फ्रेन्डली नभइकन हाम्रो जीवन नै चल्न सक्दैन। तर त्यो सँगसँगै के भयो भनेदेखि यहाँनिर चाहिँ अपराध पनि घुस्यो, यसबाट मान्छेहरूले क्राइम पनि गर्न थाले। त्यसो हुँदाखेरि त्यस्तो क्राइम के के हुन्छ, कसरी हुन्छ, त्यो कुराको हामी सचेतता लिन्छौँ र हाम्रो जीवनमा र हाम्रो वरिपरि रहेको समाजमा हामीले के सन्देश छर्नुपर्छ भने यस्तो अपराध गर्न नहुने र गर्दाखेरि के कस्तो सजाय हुन्छ भन्ने कुरा जानकारी भयो भने यो अपराध कम भएर जान्छ भन्ने हिसाब किताबले यो आयोजना गरिएको। त्यसो हुँदाखेरि यो महत्त्वपूर्ण कार्यक्रममा आइदिनु भयो कार्यक्रमको सभाध्यक्षज्यू, अन्य अतिथिज्यूहरू आइदिनु भयो र विद्यालयबाट टाढा टाढाबाट विद्यार्थी भाइ बहिनीहरू यसको महत्त्वलाई बुझेर आउनुभयो। तपाईँहरूको परीक्षा चलिरहेको छ, त्यो मलाई थाहा छ। त्यो परीक्षाको बिचमा पनि यो कार्यक्रमको महत्त्वलाई तपाईँहरूले महत्त्व दिएर आउनुभएको छ। यसको लागि यहाँहरूलाई म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दछु।
मेचीनगर नगरपालिकामा लैङ्गिक हिंसा रोकथाम तथा प्रतिकार्यका लागि एकीकृत सेवा पहुँच परियोजना समेत सञ्चालनमा रहेको छ, जुन कार्यक्रमका लागि लैङ्गिक हिंसा प्रतिकार्य विज्ञ जीबीबी स्पेशलिस्ट कमला उप्रेती रिजालले काम गरिरहनु भएको छ। सामाजिक सञ्जालका माध्यमबाट हुने साइबर बुलिङ साथै हेरेसमेन्ट लगायतका गतिविधिहरू, त्यसैगरी अनलाइन कुराकानी अर्थात् च्याटिङका माध्यमबाट हुने अभद्र किसिमका म्यासेज, तस्बिरहरू, लिङ्कहरूका माध्यमबाट हिंसाका गतिविधिहरू हुने गरेको जीबीबी एक्सपर्ट कमला उप्रेती रिजालले बताउनुभयो।
र कसैलाई हिंसा परेको देख्नुभयो साथीभाइले थाहा, मलाई त्यस्तो भइरहेको छ कि मलाई कस्तो हेरासमेन्ट गरिरहेको छ, मलाई कस्तो बुलिङ गरिरहेको छ। बुलिङ र हेरासमेन्ट बुझ्नुहुन्छ कि बुझ्नुहुन्न है? अनलाइनबाट हुने पनि हुन्छ, अथवा जिस्काउने, गाली गलोज गर्ने, नराम्रो हल्लाहरू फिजाइदिने होइन, ए यो प्लस प्लस नाम जोडेर लेखिदिने, अथवा अहिलेको अनलाइनमा कसैको टाउको कसैको शरीर जोडेर होइन अलिकति अभद्र तरिकाको फोटोहरू राखिदिने, अभद्र तरिकाको म्यासेज पठाउने, जसले गर्दा आफूलाई अनकम्फर्टेबल फिल होस्। केही छ? केही छ? एकछिन पछिसम्म रहन्छ कि डिलिट हुन्छ? 24 आवर्स हो। मैले सुनेको छु, मैले चाहिँ स्न्यापच्याट चलाउँदिनँ किनभने म अघि अलिक अघिल्लो पुस्ता भएँ होला होइन।
तर मैले सुनेको स्न्यापच्याटमा 24 आवर्समा मात्रै भनेपछि त नराम्रो मेसेज पठाइदियो भने पनि 20 आवर्समा त डिलिट हुन्छ। उसले सेभ गरेर राख्यो भने त्यो प्रमाण बस्छ, मेट्दैन। स्क्रिनसट गरेको त मेटेन, स्क्रिन गरेर आफूले सेभ गर्यो भने मेटेन, तर कसैले जान्दैन नि त, होइन? सो हो त्यस्तो पनि हुने रहेछ है। त्यसबाट पनि हजुरहरूले चाहिँ सजग हुन सिक्न पर्छ, साथीभाइलाई पनि सिकाउनु पर्छ। यहाँ आएको मतलब चाहिँ तपाईँहरू चाहिँ प्रतिनिधि पात्र बोलाएको है, तर अरू दुईवटा स्कुलबाट आउन पाउनु भने एकदमै मलाई चाहिँ नमिठो लागिरहेको छ कि, किनभने हाम्रो उद्देश्य चाहिँ कस्तो भने जति भन्छ सक्दो धेरैजनालाई चाहिँ जानकार गराउनु, ताकि तपाईँहरूले आफ्ना साथीहरूलाई, आफ्नो पियर ग्रुप्स भन्छ, तपाईँहरूको आफ्नो साथीहरूलाई गएर भन्नुहुन्छ यो कुराहरू, सबै नभने पनि केही न केही त भन्नुहुन्छ नि, होइन? आज हामीले यस्तो कुरा सिकेर आयौँ है भन्ने कुरा भन्नुहुन्छ, घरमा भन्नुहुन्छ, भाइ बहिनीसँग भन्नुहुन्छ अथवा आफ्नो ग्रुपमा भन्नुहुन्छ। त्यो भएर त्यसले चाहिँ ट्रिकल डाउन इफेक्ट ल्याउँछ भन्ने हो कि छरिएर जान्छ मेसेजहरू, जो हामीलाई अहिले छर्न आवश्यक छ। समाजमा सभ्य समाज निर्माणका लागि जेनजी पुस्ता, होइन, जो अहिले चाहिँ अलिकति बदनाम पनि भइरहेको छ, तर बदनामलाई चाहिँ होइन, राम्रो नाम कमाएर चाहिँ यो पुस्ताले देश हाँक्न पर्छ, होइन? सो हो त्यसैका लागि तपाईँहरूले हरेक कुराहरूमा अवेर हुँदै गर्दा यो साइबर अपराधसँग पनि अथवा हामीले चलाउने सामाजिक सञ्जालहरूप्रति पनि हामीले कसरी सजग भएर कसरी अर्कालाई नहोच्याइकन, होइन, हामीले केही पोस्टहरू गर्दा पनि मेरो वाल त हो नि, मैले जेसुकै लेखौँ नि भन्न पाइँदैन है, किनभने त्यो सबै समाजले अथवा त्यहाँ भएको हाम्रा साथी सर्कलले देख्ने भएको कारणले त्यो मेरो मात्रै निजी ठाउँ होइन। सो मलाई लागेको कुरा अर्कालाई होच्याएर अर्कालाई घोचेर अथवा सिधै डाइरेक्ट भनेर मैले गर्न पाउँदिनँ। सो त्यो कुरा चाहिँ हामी सबैले विचार गरौँ, मनन गरौँ र अर्काले त्यस्तो गर्दैछ भने त्यस्तो हुँदैन है, मुद्दा लाग्दो रहेछ नि भन्ने कुरा तपाईँहरूले भनिदिनुहोस् है।
प्रहरी निरीक्षक वीरेन्द्र राज कोइराला र सहायक प्रहरी निरीक्षक मिलन कुमारी राईले साइबर अपराध, यसका लागि बनेका कानुनी व्यवस्था, सदुपयोग साथै दुरुपयोग लगायतका विषयमा प्रशिक्षण दिनुभएको थियो। विज्ञ साथै सुरक्षा निकायका प्रतिनिधिहरूले कक्षा सञ्चालन गर्नुभएको कार्यक्रममा मेचीनगर नगरपालिकाभित्रका 7वटा माध्यमिक तह कक्षा 11 र 12 मा अध्ययन गर्ने विद्यार्थीहरूको प्रतिनिधिमूलक सहभागिता रहेको कार्यक्रम मेचीनगर नगरपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख तथा महिला विकास अधिकृत जयन्ती खरेलले सञ्चालन गर्नुभएको थियो।